Hello guys, welcome to my another vlog and it's me Jeevan Malla Thakuri हैन। सम्पूर्णलाई चाहिँ नमस्ते, दर्शन फ्याफुल्ला जजलप्पा भन्न चाहन्छु। आज चाहिँ हामी रिफ्रेसमेन्ट टुर जाँदैछौँ हैन। हामी जान लागेको चाहिँ सिक्किम, दार्जिलिङ, त्यसै गरी इलाम, झापा पनि हुँदै फर्किन्छौँ हामी त्यसरी। त्यसको लागि चाहिँ म धेरै एक्साइटेड छु हैन गाइज। अब धेरै एक्साइटेड छु हैन गाइज। अब त्यो टुरमा जानको लागि चाहिँ हैन, अब ब्याग प्याक त गर्नु पऱ्यो नि हैन, आफूलाई चाहिने सामानहरू राख्नु पऱ्यो। सो म चाहिँ अब आफ्नो ब्याग प्याकतिर लागेँ है त।
Alright, alright, alright. Okay, okay, okay. Alright, alright, alright. Okay, okay, okay. Alright, alright, alright. Okay, okay, okay.
त्यस्तो हो र?
You'll be alright, alright, alright,
अहिले चाहिँ म एकदम तयार अवस्थामा छु है। कपाल काटेको छु, कपाल काटेको गाइज होइन। मलाई सबभन्दा इरिटेट, मलाई मन नपर्ने कुरा चाहिँ के भन्दाखेरि वेट गर्न र वेट गराउन चाहिँ मलाई मन पर्दैन होइन। एकदम टाइममा मेरो चाहिँ एकुरेट टाइम हुन्छ होइन। 5 बजेको टाइम दिनुभएको छ मलाई रेडी भएर बस्नको लागि। हेरौँ होइन, 6 बज्नु लागिसक्यो। यस्तो विधि वेट चाहिँ गाइज कसैले कसैलाई नगराउने होइन। म बाहिर पुगेर घुमेर आइसकेँ तैपनि मलाई फोन आएको छैन होइन।
2,000 years later.
5 बजिसक्यो, रेडी भएर गइसक्यो होइन, 6 बजिसक्यो guys।
A few moments later.
O phone आइपुगे। म घरमै छु सर, कहाँ पुग्नु भयो हजुर?
यहाँ बस पार्क आइसक्यो यार।
ए बस पार्क पुगिसक्नु भयो?
अनि
हस् त ल, म पनि निस्केँ सर। हस्
ल यार, चाँडो आउनुहोस् है।
ए हस् सर, हस् ल।
ल ल ल।
अब हामी अहिले चाहिँ बेलुकीको ठ्याक्कै 7 बज्न लागिसक्यो। चितवनबाट चाहिँ लगभग के अरे उता यहाँबाट नारायणघाटबाट चाहिँ हाम्रो सरहरू साथीहरू हिँडिसक्नु भयो। म हेटौँडा बस पार्कमा आएर कुरिरहेको छु। हेरौँ उहाँहरूलाई हामीले भेट्छ, कुरेर बस्छु। यहाँबाट चाहिँ आज हामी हिँडेर नाइटमा गएर भोलि बिहान काकडभित्ता पुग्ने गरी जान्छौँ।
ओहो नमस्कार।
हाम्रो Prem sir, Naveen sir, Vijay sir, M sir, दिदी, अनि त्यसपछि हुनुहुन्छ हाम्रो ममता सिस्टर। बिहान खाना खानै छोडिदिनु भयो त्यसो भए।
म बिहान पनि बेलुका पनि खाएन सर।
उहाँले चाहिँ बिहान बेलुकै खानु भएको छैन रे। ल हाम्रो विजय सर। हेटौँडा बस पार्कबाट चाहिँ पानी लिन लागिरहेछौँ।
हामी अब सिक्किमको यात्रामा छौँ होइन। तिमी जाने सिलगढी, म जाने सिक्किमतिर।
ल हामी हेटौडाबाट चाहिँ लगभग हिँड्यौँ है। अब अहिले हामी ठ्याक्कै पत्लैया पुग्यौँ अनि अन्ताक्षरी चल्दैछ।
कति मिठो स्वर हो यार।
के हो रे? लेकाली हे हे चोयाको ढोको, सानो माया हे हे लगाउने धोको, नपुग्दै मर्छु पक्यारे भन सोल्टी बरोबर नढाटी, हे भन सोल्टी नि बरोबर नढाटी।
Right now we are at Chandranigapur, Rautahat district. हामी अहिले आएप हान्न पेटमा पुरै खाली छ। जीवन सरले पुरै घरमा चार पाथी हानेर आएको थियो।
सही
हामी चाहिँ रिसेन्टली चाहिँ सबजना भोकै छौँ। अब ड्याम कि ड्याम मासु र भात हुन्छ कि सादा भात हुन्छ कि अब गुन्द्रुकको भात हुन्छ।
ज्यान सुकेर नखाएर ज्यान सुकेर हेर्नु कस्तो भइसकेको छ। खाने मान्छेको ज्यान हेर्नुहोस् कस्तो छ जीवन सरको।
सही हो, ल सही हो,
अहिले चाहिँ हामी खानै पर्ने अवस्था देखिएको छ। अब हामी चाहिँ गएर दुई थाल त कमसेकम खाइन्छ।
पाउँछ। ल
मगी सस्तो छ।
गुड मर्निङ एभ्री वान। अहिले चाहिँ हामी यो झापाको अन्तिम अब सीमा क्षेत्रमा आइसकेका छौँ। अनि आज चाहिँ हामी नाइटमा आएर यहाँनिर यो होटलमा बस्यौँ। अब त्यसपछि चाहिँ अब हामी निस्किन लागिरहेको छौँ।
यो गुड मर्निङ आज फरक गुड मर्निङ, गुड मर्निङ पुरै हामी अहिले काँक्राभिट्टाबाट गुड मर्निङ होइन। हामी पुरै हिजो चितवनदेखि भनौँ हेटौडादेखिबाट भनौँ सबै साथीहरू चाहिँ आज काँक्राभिट्टा आएर
निन्द्रा पुग्यो सर?
निन्द्रा त अलमोस्ट मैले पुऱ्याएको छु 2-3 घन्टा सुतेर। तपाईँ जतिको चाहिँ धेरै, तपाईँ चाहिँ धेरै सुत्नुभयो बरु होइन, म चाहिँ धेरै सुतेको छैन। साथीहरू पनि ठिक छ, रमाइलो भएको थियो। अबको यात्रा चाहिँ हामी अहिले ठ्याक्कै इन्डियाको बोर्डर, इन्डिया नेपालको बोर्डरमा छौँ।
हजुर,
अब केही समयमा हामी बोर्डर पुगिसकेपछि हामी चाहिँ सिक्किमको यात्रा सुरु हुन्छ। सिक्किम जानुभन्दा अगाडि हामी त्यहाँ चार धाम गएर मन्दिर भगवान्को दर्शन गर्छौँ।
दर्शन गर्नु
दर्शन गरिसकेपछि हामी सिक्किम पुग्छौँ आज। अनि सिक्किमको रमाइलो रातभरि भोलि बिहान हुँदै अब हाम्रो यात्रा चाहिँ अब
अहिले।
बोर्डर चाहिँ इन्डिया नेपाल र इन्डियाको बोर्डर छ। अब हामी अहिले चाहिँ नेपालमा चाहिँ नेपालको बोर्डरमा छौँ। बोर्डर खुलिसकेको अवस्था छैन। अब
ओ गुड मर्निङ।
मर्निङ।
आज हामी कहाँ जाँदैछौँ? अब सिक्किम जाँदैछौँ है सर?
हामी सिक्किम यात्रा हुँदैछ हाम्रो। म चस्मा लगाएर जाँदैछु है।
वा ल सही हो, सही हो। अब हिँडिहाल्ने है त हामी। हाम्रो एकजना सरको झोला हराएर भेट्यो झोला?
भेट
यही हो। यात्रा कस्तो भइरहेछ? राम्रो छ? रमाइलो भइरहेछ? रमाइलो भइरहेछ सिस्टर?
बवाल भइरहेछ यार।
सही छ अहिलेसम्म, ठिक छ है।
अहिलेसम्म एकदम
भर्खर प्रवेश गरेका छौँ है।
भर्खर प्रवेश गरेका छौँ। अहिले यात्रा रमणीय छ, बाटो एकदम चौडा चौडा छ।
चौडा चौडा एकदम छोटा छोटा छ।
नेपालमा अलिक छोटा छोटा छ, यहाँ लम्बा लम्बा छ।
धेरै रमाइलो भइरहेछ नि सर यात्रा?
एकदम रमाइलो रमाइलो।
ल यसको नाम चाहिँ टाइगर ब्रिज रे होइन। यो चाहिँ भुटान जाने बाटो रे। अहिले चाहिँ हामी ठ्याक्कै पूर्वमा टिस्टा भन्ने ठाउँमा आइपुगेका छौँ।
टिस्टा खोला भन्ने सबैजनाले सुन्नुभएको नाम होइन। पहिला यो खोला पनि हाम्रै थियो होइन, खोला पुल पनि हाम्रो सबै थियो।
ढोका पनि थियो, पुल पनि हाम्रो थियो।
अहिले हेर्नलाई चाहिँ टिकट काटेर अनि गरेर चाहिँ इन्डियन नम्बर प्लेट भएको गाडीमा चढेर त्यो दुःख गरेर भौती गरेर आउनु परेको छ।
देखिरहनु भएको छ तपाईँहरूले, यो सब हाम्रो नेपालको घर पुर्खा थियो, तर दुर्भाग्यवश अहिले हामीसँग यो छैन होइन।
अब हामी लड्ने।
हजुर लड्ने हो? अरे
सबै त्यो सिक्किम रहेछौँ। सिक्किम अब हामी चाहिँ 10 मिनटपछि खाना खान्छौँ।
हामी धेरै भोकाएर आएको छ है।
औडा भोक लाएर
मलाई त खतरा भोक लागेको।
खानाको बास्ना आउँदा पनि यस्तो मजा आइरहेको छ।
धेरै भोक लागेर अहिले हामी कहाँ, यो कुन ठाउँ अरे?
होटल सिमरन
सिमरन
जा, सिमरन जा।
होटल सिमरन। हाम्रो टिम सबैजना चाहिँ खाना खान लागिरहेको छ अहिले हामी सबैजना। हामी चाहिँ अहिले अब खानासाना खाइसकेर करिब नेपाली समयअनुसार 10 बजे, अनि त्यसपछि अब हामी चार धाममा भेट्नेछौँ।
पछाडि म पनि
हस् त।
अहिले चाहिँ हामी कहाँ पुगेका छौँ?
हामी यो चारधाम, सिक्किमको चारधाम आइपुगेका छौँ। निकै हेर्दाखेरि चाहिँ रमणीय देखिएको छ। उतापट्टि शिवजी भगवान् महादेव, कैलाशपति महादेवको मूर्ति, विशाल मूर्ति देख्न सक्छौँ। र अरू अरू मन्दिर पनि अब हामी भर्खरै स्टार्ट गर्दैछौँ। अब हेरौँ के के छ, तपाईँहरूलाई देखाउँछु।
हामी खाजा खान गएका छौँ भने सिक्किमको चार ट्याक्क लागेको मोमो, के पाइन्छ नेपाली खाना हामी खाने, हामी विदेशी खाना खाँदैनौँ।
खाँदैनौँ।
सिक्किममा पनि आएर आफ्नो पहिचान जोगाउन चाहन्छौँ।
चाहन्छौँ। के खान मन?
अहिले चाहिँ हामी पेट पूजा गर्न लागिरहेका छौँ। अब रिसेन्टली चाहिँ यहाँ खाजा
हामी चाहिँ यो यहाँ चाहिँ जुत्ता चप्पल राख्ने ठाउँ रहेछ। जुत्ता चप्पल राखेर चाहिँ अब हामी यहाँ बाबाधाम दर्शन गर्न गइरहेछौँ।
अब हामी चाहिँ यो सिक्किमको सबभन्दा ठुलो महादेवको मन्दिर।
यो जुन हामीले अहिले देखिरहेछौँ।
जुन हामीले अहिले देखिरहेछौँ।
हजुर।
यो केही वर्ष अगाडि मात्र निर्माण।
यसको धार्मिक आस्था के रहेछ, कि पर्यटकको लागि मात्रै हो कि?
यो मुख्य गरेर पर्यटकको लागि मात्रै भन्ने बुझिन्छ अहिलेसम्म।
अहिलेसम्म।
अहिले यहाँ चाहिँ बुझ्दाखेरि पनि विभिन्न मठ मन्दिरहरू निर्माणको क्रम जारी नै छ। अब जे होस्, यहाँको चाहिँ अब वातावरण हिसाब किताबले पनि एकदम सुन्दर, शान्त चाहिँ मनमै आइरहेको छ।
हजुर, गाइज,
ल हामी चाहिँ अब गान्तोक भन्ने ठाउँमा आइपुगेका छौँ।
आइपुगेका छौँ।
आजको बसाइ हाम्रो यही गर्नेछ।
Hello hello.
अरू कुरो अहिले आउँला। पहिला रुम हेरौँ हामी।
आज बस्नलाई चाहिँ है हाम्रो नाइट स्टेको लागि निदाएर उठ्नु भएको त है? ल ठिक छ, ल बधाई छ। त्यसो भए सबै फ्रेस हुनुभयो छैन? यहीँ बस्नुभयो भइहाल्यो नि।
यहाँ चाहिँ
7 जना रे, 2 4।
आज हामी कहाँ जाँदैछौँ?
आज हामी दार्जिलिङ।
हजुर। दार्जिलिङ। Hi, morning.
ल छोड्नु तपाईँ।
के हुँदैछ आज?
Right now moving towards Darjeeling.
के हुँदैछ? हजुर, हामी जाँदैछौँ दार्जिलिङ।
हजुर हजुर।
अब हामीले सिक्किमको यो के अरे गान्तोक हामी छोडेछौँ।
गान्तोक, हजुर।
लगभग गाडी स्टार्ट हुन पनि लागिसक्यो अब।
लागिसक्यो।
Within few hours we will be in Darjeeling. We'll see you there.
हजुर।
अर्थात् दार्जिलिङ जाँदैछौँ। यो अब हाम्रो भूभाग घुम्यो भने त्यसको चाहिँ रमणीय वातावरण र त्यसपछि ऐतिहासिक कुराहरू चाहिँ हामी बुझ्नेछौँ र आज चाहिँ अझ बढी रमाइलो गर्नेछौँ भन्ने आशा साथ अब चाहिँ हामी हेर्दैछौँ।
हाम्रो भ्रमण चाहिँ एकदम रमाइलो भइरहेछ। आज पनि एकदम रमाइलो गर्नुपर्छ झकाससँग।
ल।
हामी दार्जिलिङ घुम्न जाँदैछौँ।
है।
हजुर।
दार्जिलिङ सहरको रमाइलो आज हेरिन्छ।
ल जाउँ।
हामी अब हाम्रो चाहिँ सिक्किम दार्जिलिङको यात्राको तेस्रो दिन।
हजुर तेस्रो दिन।
आज हामी सिक्किम छोडेर चाहिँ दार्जिलिङतर्फ प्रस्थान गर्दैछौँ।
हजुर।
हामी दार्जिलिङ जाने क्रममा छौँ अहिले।
हजुर, यहाँबाट अब कति लगभग?
यहाँबाट लगभग 4 घन्टाको यात्रा पुरा गरिसकेपछि हामी दार्जिलिङ पुग्दैछौँ।
हजुर, आज हामी त्यहीँ बस्छौँ सर।
आज हामी त्यहीँ बस्छौँ।
हजुर।
बिचमा एक दुई ठाउँमा साइट सिन गर्दै जानेछौँ।
हजुर हजुर।
अब चाहिँ बाँकी भेट बिच बिच बाटो बाटोमा हेर्दै गर्नु होला।
हेर्दै गर्नु होला।
I marvel in your eyes, swimming in your sky. I've never been this high or this high. You feel like kryptonite, sparks fly like dynamite.
Hello. भोक लागिरहेछ।
हजुर।
खाना
खाजा खानलाई हामी यहाँ बिच बाटोमा रोक्यौँ, दार्जिलिङ जाने क्रममा।
खाजा खाएर जाने।
खाजा खाएर जाने।
पाउरोटी अन्डा जाम खानुपर्छ गमका गम। अब हामी खाजा खाँदैछौँ।
यो
जाने क्रममा हामी खाजा खान लागिरहेछौँ।
अहिलेसम्म रमाइलो भइरहेछ। रमाइलो हुने आशामा छु।
The shadows on the ground no longer tear me down. Nothing can do me harm, do me harm. You know I'm so much stronger when you're touching me. A power I can't handle, but
अनि डल्लै के हो, डल्लै लिएर गइदिने अनि
डल्लै घुमी फेरि फेरि मलाई नै यता गएँ मै गोल, यता गएँ मै गोल। टुर सिक्किम टुरमा चाहिँ रहेको चाहिँ विभिन्न खुबी भएका, विभिन्न विशेषता भएका मान्छेहरू थुप्रै छन्। त्यहाँमध्ये चाहिँ एउटा रोगी विशेषता भएका व्यक्ति पनि हुनुहुन्छ। रोग लाग्नुको कारण पनि छ, फेरि भित्र पनि ज्याकेट बाहिर पनि ज्याकेट भनेर बडो फुर्ती हान्ने साथीहरूले होइन, भित्री ज्याकेट खानेको ठहरै ठाउँको ठाउँ ठहरे भएर 104 डिग्री ज्वरो निकालेर अहिले हेर्नुहोस्। अब तपाईँहरूलाई चाहिँ पर्दाफास गर्न देखाइ गइरहेका छौँ। हेर्नुहोस् अनुहार त्यो रोगी व्यक्तिको, क्यामेरा उतातिर घुमाउनुहोस्।
उहाँ हाम्रो विपक्षी दलको मान्छे हो, उहाँ पनि जे पनि बोल्नुहुन्छ। उहाँलाई धन्नै रोगी भन्नुभएको छ, भोगी भन्नु पनि पछाडि पर्नुहुन्थेन उहाँले। उहाँको व्यवहार त्यस्तो छ। त्यही भएर यो औषधि होइन, यो औषधि होइन, खानेकुरा हो। र
आजको बस यहीँ टुङ्गिन्छ होइन?
यही टुङ्गिन्छ।
कालिम्पोङ 34 किलोमिटर, दार्जिलिङ 58 किलोमिटर, पेलिङ 20। यहाँबाट नास्ता गरेर चाहिँ होइन सिक्किमको यात्रा सकेर अब हामी दार्जिलिङतिर जाँदैछौँ। टिस्टा पुल।
टुर चाहिँ अब हामी चाहिँ यहाँभित्र छिर्छौँ।
यो लभर्स मिट पोइन्ट हो।
हजुर,
वातावरण एकदम रमाइलो छ। यहाँ प्रेमी प्रेमिकाहरू आउने ठाउँ हो यो।
प्रेम प्रेमका आउने ठाउँ हो।
सेल्फी हान्ने भयो, आउनु के अरे?
छैन, मोबाइलमा भएको छ, केही छैन।
हजुर, लभर्स भ्यू पोइन्ट में आकर मैं लभर्स बनाना चाहता हूँ।
मोबाइल लभर्स नहीं
दार्जिलिङ सिक्किम छोडेर दार्जिलिङ नआउँदैको बिचको एउटा ठाउँ हो जहाँ
सालगारी एकदमै सालको देख्न सक्नुहुन्छ तपाईँहरू उतातिर रुखहरू होइन, यो निकै नै अल्को। र अलि यो चाहिँ सालघारीमा चाहिँ भएका शहीदहरू, यो यहाँ चाहिँ टाइगर माफियाहरू, जङ्गलका माफियाहरूको चाहिँ मारेका शहीदहरूको सम्झनामा चाहिँ यो पार्क बनाइएको रहेछ। निकै नै सुन्दर पार्क छ, हामी अवलोकन गर्दैछौँ। तपाईँ देखाउन सक्नुहुन्छ सबै दृश्यहरू साथीहरू।
हाम्रो जोडी फेरि माया वृद्धि हेर्नुहोस् है, यो फुल जस्तै है, यो फुल जस्तै हाम्रो जोडी पनि यहाँ
ल हेर्नुहोस् ल फुल जस्तै फोटो सेसन हुँदैछ, फोटो सेसन हुँदैछ। हाम्रो क्यामराम्यान यता पनि हुनुहुन्छ। एउटा राम्रो फोटो आउँछ है।
हो सञ्जीवनी यात्री हामी अहिले चाहिँ दार्जिलिङ, ट्याक्कै दार्जिलिङ आइपुगेका छौँ। यो चाहिँ दार्जिलिङ चिसो ठाउँ पनि रहेछ। अब हामी चाहिँ गुम्बा हेर्न जाँदैछौँ होइन।
यति हाम्रो टिम है यो बस गाडीको।
हाम्रो चाहिँ यो पुरै जवान टोलीहरू बुढाहरू आउँदैछ उता पहाडीबाट होइन। ट्रेनको लिङ्क हामी यहाँ चाहिँ दार्जिलिङको एकदम पुरानो गुम्बा सङ्ग्रहालय टाइपको चाहिँ गुम्बाहरू अवलोकन गर्नु, ट्रेनको लिङ्कहरू हेर्छौँ र अलिअलि सपिङ पनि गर्छौँ।
बुढा
सबैभन्दा पुरानो गुम्बा जो अति संरक्षित हिसाबको किताबमा बस्या हेर्दा मनमोहक छ।
यो गुम्बा होइन त,
अब एकचोटि दार्जिलिङ आउँदाखेरि नआइ नआउनु पर्ने ठाउँमध्येको एउटा यो पनि
संसारकै 200 वर्ष पुरानो।
संसारकै 200 वर्ष पुरानो है।
भन्ने ठाउँ जहाँ गोर्खा वार है अङ्ग्रेजहरूसँग चाहिँ गर्दा नालापानीको किल्ला यो विभिन्न उसमा चाहिँ नेपालीहरूले को वीरतालाई देखेर त्यो चाहिँ साम्राज्यवादहरूले एउटा चाहिँ स्मारक बनाएको थियो, जुन स्मारक अहिले हामी भित्र जाँदैछौँ।
हजुर, अलिक ठुलो स्वरले भन्नुपर्छ सर।
गोर्खाल्यान्डको आन्दोलनमा चाहिँ शहीद हुनुभएका महान शहीदहरूको सम्झनामा बनाइएको, वीर पुर्खाहरूको सम्झना बनाइएको पार्क हो। यो पिलर हेर्न सकिन्छ, फोटोमा हेर्न सकिन्छ, उहाँ चाहिँ लेजेन्ड को हुनुहुन्छ, ब्रेभ सोल्जर युद्ध स्मारक।
वीर पुर्खाहरू
आज चाहिँ हामी दार्जिलिङ आइसकेका छौँ। सी तपाईँहरूले देख्न सक्नुहुन्छ I love Darjeeling भनेको छ है। यो चाहिँ हाम्रो ट्रेनको लिक छ है। यो चाहिँ देख्न हाम्रो ब्रेभ सोल्जरहरूले चाहिँ यो ठाउँमा गरेको योगदानहरूको विषयमा चाहिँ तल लेखेको पनि रहेछ। Let's see, अब हामी घुम्छौँ।
उहाँहरू लड्नुभएको कारणले गर्दाखेरि नै आज हामी नेपालीहरूले नेपाली भन्न पाएका छौँ।
हजुर,
नेपालमा बस्न पाएका छौँ, नेपाली भनेर गर्व गर्न पाएका छौँ।
सही हो।
शहीदहरूलाई चाहिँ सलाम दिन चाहन्छु।
हजुर,
जू छ, त्यहाँ सङ्ग्रहालय छ, म्युजियम छ, तिनवटा
हो। ल सब
होइन। अनि त्यस पछाडि हामी जान्छौँ त्यो राजा पढेको स्कुल पनि हेर्छौँ, टी गार्डन हेर्छौँ, अनि एउटा क्लाइम्बिङ रक छ हाम्रो वीरेन्द्र।
हामी त्यहाँ जान्छौँ। ल हामी जाउँ है त। जाउँ, छैन 5 मिनट्स वाक गर्नु पर्दो रहेछ यहाँ, हामीले देखिसकेका छौँ।
प्रेम हो यो।
ए मेरो चाहिँ जीवन बनाउनु, बनाउँछौँ नि।
जीवन
अनि त्यसपछि हातमा ब्यान्डहरू बनाएर किरिङ्स पनि बनाउनु मिल्दो रहेछ। अनि त्यो भएर हामीले बनाउँदैछ है त। है।
सक्यो?
ठिक भयो, रमाइलो आयो खुसी। Bengal tiger.
ब्याक। अहिले हामी फेरि दार्जिलिङको चिया बगानमा आइपुगेका छौँ। अब तपाईँहरूलाई हामी चिया हेरेको छौँ, पारिपट्टि देखाउनुहोस् साथीहरू होइन, पुरै चिया बगान। त्यो पारि लेकपट्टि चाहिँ पुरै नेपाली नै कार्कीदेखि हाम्रो गुरुजी पनि कार्की थरको हुनुहुन्थ्यो। कार्की थरको बसोबास त्यतै घर त्यतै रहेछ। तलपट्टि पनि घरहरू छ, चिया बगान हेरौँ।
दार्जिलिङको लास्ट नाइट।
लास्ट नाइट हो, हाम्रो लास्ट नाइट हो, सही हो।
दार्जिलिङको अन्तिम बसाइ। अनि हामीले यहाँ दुई छाक खाना खायौँ।
खायौँ, खायौँ। बिहान र बेलुका।
समग्रमा हाम्रो 3 नाइट अब चाहिँ बस्दाखेरि अब चाहिँ हाम्रो यो खाना, यो होटेलको खानालाई खासै कम्प्लेन गर्ने अवस्था देखिएन।
देखिएन।
तिमीलाई नपाए तिमीलाई
पर्दैन, बोलाउन मन लाग्यो, माया भए डराउन के खाँचो।
माथि हालो जप्ने साथी, हरियो डाँडा माथि हालो जप्ने साथी।
त्यो सबैलाई एकदम चिसो जाडो भइरहेछ यहाँ, चिसो चिसो मौसममा हामी सबैजना चाहिँ अहिले यो कुन ठाउँ छ?
यो
जोरपोखरी चाहिँ नागराजन चाहिँ हामीले देखिरहेछौँ। यो पोखरीमा हाम्रो टिमहरू सबै
विभिन्न रङ्गी बिरङ्गी माछाहरू पनि
माछाहरू यहाँ हामीले माछालाई भर्खर दाना दियौँ। रमाइलो खालको यात्रा भइरहेछ, जाडो जाडो छ महसुस, तर हजुरलाई जाडो भएको छैन जस्तो छ नि।
अत्याधिक जाडो भइरहेछ। अब यसपछि हामी चाहिँ अब सिमाना, नेपाल र भारतको सिमाना हुँदै
नेपाल प्रवेश गर्दैछौँ।
पशुपतिनगरको बोर्डर हुँदै चाहिँ हामी नेपाल प्रवेश गरी पशुपति बजारमा, पशुपतिनगर बजारमा एकछिन केही बेर
विश्राम
विश्राम गरी त्यसपछि हामी
घुम्न जान्छ।
कन्याम चिया बगानमा चाहिँ हाम्रो चाहिँ आज दिनभरि दिन स्पेन्ड गर्ने अब कार्यक्रम छ। त्यसपछि हामी बेलुका चाहिँ हामी कागरभिट्टा हुँदै नेपाल फर्किन्छौँ।
नेपाल फर्किन्छौँ। यो चाहिँ हामी इन्डिया हाम्रो अब दार्जिलिङ भन्ने ठाउँलाई चाहिँ हामीले बिट मार्दै अहिले चाहिँ हामी नेपाल प्रवेश गरिसकेका छौँ। हाम्रो साथीहरू हुनुहुन्छ यहाँ टिम। अनि यो चाहिँ हाम्रो नेपालको सीमा है, यो जङ्गे पिल्लर रे हाम्रो यो चाहिँ यहाँ। हेलो welcome, नमस्ते है सबैलाई। आज हामी चाहिँ फेरि अब कन्यामको चाहिँ यो इलाम बजार, इलामको कन्याम भन्ने ठाउँमा चाहिँ होइन यो देखिरहनु भएको छ। यहाँ आएर चाहिँ हामी घुम्न आइरहेछौँ आज। अनि एकदम रमाइलो रहेछ, तर आज कुहिरो लागेको कारणले गर्दाखेरि अलिकति क्लियर भइरहेको छैन है, सिनहरू चाहिँ त्यति राम्रो आइरहेको छैन। तैपनि हामी चाहिँ एकछिन कुरेर आज दिनभरि चाहिँ हाम्रो एक हप्ताको टुरको अन्तिम दिन है, आज दिनभरि कुरेर भए पनि यो बादल हटिसके पछाडि चाहिँ क्लियर भए पछाडि हामी फेरि यहाँको भिडियो राम्रोसँग बनाउँछौँ। अनि त्यसपछि हजुरलाई देखाउँछौँ। स्टे ट्युन गाइस, यो लग्जरी गाडी हामीले चाहिँ अर्को अब हाम्रो झापाबाट नयाँ गाडी चेन्ज गरेर अब हामी हेटौँडातर्फ लाग्दैछौँ। ल गाइस, हामी हेटौँडातर्फ लाग्दैछौँ है। अब सबैजना अब
हामी अहिले दार्जिलिङबाट आएर अहिले हामी कोसीको ब्यारेज, कोसी ब्यारेज आइपुगेका छौँ। हामी अहिले कोसीको ठ्याक्कै ब्यारेजको बिच पोइन्टमा टोटल 56वटा ढोकाहरू रहेका छन् कोसी ब्यारेजको। अहिले हामी चाहिँ 26औँ ढोका अगाडि बसेर चाहिँ दृश्य अवलोकन गरिरहेको छौँ। पानी पनि परिरहेको छ होइन। यतापट्टि चाहिँ यो देखाउनुहोस् न, यतापट्टि यो चाहिँ खोलिएका ढोकाहरू यिनीहरू चाहिँ होइन। यतापट्टि चाहिँ बन्द गरेको, यो उठेको चाहिँ खोलिएको ढोकाहरू हो, उतापट्टि बन्द गरेको ढोकाहरू हो। बाढीको बेलामा यो पुरै समुद्र जस्तो देखिन्छ, आकाश देखिन्जेलसम्म पुरै समुद्र हो।
भन्दा पनि अलिक बेसी रमाइलो भयो।
भनेपछि
हामीले सोचेको भन्दा एकदमै रमाइलो होइन, रमाइलो भयो।
सबै मिलेर अब एउटा फ्यामिली जसरी घुमेर आयौँ, त्यसमा हामी धेरै खुसी छौँ।
हजुर।
आयोजक टिमलाई चाहिँ एकदमै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै व्यवस्थापन गरिदिनु हुने सरहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सोचेको भन्दा चाहिँ धेरै नै अब हेर्न सिक्न होइन पाइयो, देख्न पाइयो। सँगसँगै सोचेभन्दा नि एकदमै धेरै रमाइलो भयो।
अहिलेसम्म नदेखेको ठाउँ सिक्किम र दार्जिलिङ देखेर आयो होइन, त्यसमा एकदमै खुसी पनि छ र रमाइलो पनि भयो। र आयोजक टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
एकदम गुड।
यो कार्यक्रम प्रत्येक नेपालीले हाम्रो देशभूमि मातृभूमि बचाउनलाई, हाम्रा पुर्खाहरूले गरेको योगदान बचाउनलाई गरेको यो कथा मात्रै हामीले पढिरहेको थियौँ। अहिले चाहिँ हामीले वास्तवमै त्यहाँ गएर हेर्दाखेरि हाम्रो मन रोएको छ, छाती दुखेको छ है। समग्रमा कार्यक्रम एकदम सफल रह्यो, हामी धेरै खुसी छौँ र हाम्रा पिँढीहरूलाई पनि यो भ्रमण गरिदिनु हुन म अनुरोध गर्दै बिदा हुन्छु। नमस्कार।
हस्, धन्यवाद सर। सबै एकदम राम्रो लाग्यो।
झक्कास भयो। यो टुर यति सजिलोसँग म्यानेज हुन्छ भने मैले सोचेको पनि थिएन। सोचेको भन्दा धेरै सजिलोसँग म्यानेज गरिदिनु भयो। त्यसको लागि हाम्रो प्रेम सरलाई धेरै धेरै धन्यवाद।
सुरुमा जाँदा जाँदै मेरो झोला हरायो।
झोला हरायो।
तर झोला हराए पनि मैले झोला अर्को थपेर पाएको जस्तो महसुस भएको छ मलाई चाहिँ होइन। त्यसपछि म्यानेजमेन्टमा चाहिँ हाम्रो प्रेम सरले राम्रो भूमिका खेलिदिनु भयो, किनभने उहाँले पहिले नै जानुभएको रहेछ त्यो ठाउँ र उहाँले गाइड गरेर लाँदाखेरि हामीलाई धेरै राम्रो भयो र साथीहरूको सम्झना रहने भयो, रमाइलो गऱ्यौँ। मलाई चाहिँ बहुत रमाइलो लागेको छ।
समग्रमा निकै नै रमाइलो भयो। मेरो नयाँ ठाउँ नयाँ अनुभव भयो होइन। सिक्किम म गएको थिइनँ, दार्जिलिङ पनि पुगेको थिइनँ। स्वास्थ्य संस्था पनि काम पनि सञ्चालन भइरहने र चाहिँ रिफ्रेसमेन्ट पनि हुने तरिकाले चाहिँ अहिले यो टुर सफल भएको छ। एउटा उदाहरण त्यो बनेको छ भने अर्को चाहिँ हामी यो ग्रुपको मेम्बरहरू हेर्ने हो भने विभिन्न उमेर समूहका छौँ होइन। विभिन्न अब उमेरको हिसाबले ग्यापिङ छ नि त। समग्र टुर जाने भनेको एज ग्रुप मिल्ने मिल्ने मात्रै गइन्छ, तर यहाँ चाहिँ एज ग्रुप फरक फरक भएका साथीहरू छौँ। त्यो फरक फरक हुँदा पनि कहीँ पनि मनमुटाव नभइकन हाँस्यो, एकदम रमाइलोको साथ चाहिँ यो टुर सफल भएको छ। त्यो हिसाबले पनि यो टुर चाहिँ उदाहरणीय बनेको छ होइन। अरू भन्नुपर्दा टुरको समग्र हिँडाइदेखि सुरुवातदेखिको क्रममा चाहिँ कसैलाई केही चित्त दुखेको भएदेखि चाहिँ म यहीँबाट क्षमा माग्न चाहन्छु। टुरको कुरा टुरमै सम्झिनु होला, सब बिर्सिनु होला सबै कुरा। भोलिदेखि हामी जे छौँ त्यही छौँ। हस्, धन्यवाद।
भ्रमण अथवा चाहिँ अरू साथीहरूले भन्नुभयो रिफ्रेसमेन्ट, पुनर्ताजगी भन्छ रिफ्रेसमेन्टलाई। हाम्रो रिफ्रेसमेन्ट अवलोकन पनि हो, एउटा शैक्षिक जस्तो पनि हो। यो भ्रमणबाट केही कुराहरू ज्ञानहरू सिक्नु पनि पर्छ हामीले, केही ज्ञानहरू हाम्रा साथी सङ्गतिसँग बाँड्नु पनि पर्छ। हामी फर्किँदैछौँ, फर्किने क्रममा सुरक्षित साथ सबै साथीभाइहरूलाई सुरक्षित, स्वस्थ र चाहिँ उत्साहपूर्वक रूपमा हामीले अहिलेसम्म ल्याउन सफल भएकोमा सर्वप्रथम त हामी सबै टिमलाई चाहिँ म धन्यवाद पनि दिन चाहन्छु र सहयोग गरिदिनु भएकोमा उहाँहरू सबैप्रति आभारी पनि छु। हाम्रो चाहना हुँदै हुँदै पनि हामीले दुई चारवटा पोइन्ट अफ भ्यू छोड्न पनि पऱ्यो। अब त्यो भएर आगामी दिनमा त्यस्तो एरेन्ज गर्दाखेरि सबै साथीहरू माझ त्यही समयमै गरेर अब हामीले त्यस्तो समयमा गर्न सक्यौँ भने सफल हुन्छ, अब चाहिँ शिक्षावर्धक हुन्छ, स्वास्थ्यवर्धक हुन्छ।
काम गर्दा गर्दाखेरि कहिले काहीँ पसिना आएको हुन्छ, दुःख गरेको हुन्छ, तर रिफ्रेसमेन्ट पनि हो भन्ने आशाका साथ हामी चाहिँ भ्रमण आयोजना गऱ्यौँ। र कोही हाम्रो बुवा उमेरको पनि हुनुहुन्छ, कोही हामीभन्दा सानो पनि हुनुहुन्छ। 20 वर्षदेखि लिएर हामी 50 वर्षसम्मको मान्छेहरू छौँ। र यो समग्रमा एउटा हामी संयुक्त परिवार जस्तै हो। र संयुक्त परिवारमा चाहिँ कसरी चाहिँ हामी एडजस्ट हुने, कसरी चाहिँ मेलमिलाप गर्ने, अब एक अर्कालाई कसरी बुझ्ने भन्ने कुरा पनि हामीले थाहा पायौँ। अब यो टुरको दरमियानको क्रममा चाहिँ म्यानेजमेन्ट सबभन्दा महत्त्वपूर्ण पक्ष हुन्छ स्रोतभन्दा पनि। स्रोत यो म्यानेजमेन्ट गर्ने क्रममा एक दिनको हामी समय पायौँ। एक दिनको समय पायौँ मैले त्यसमा चाहिँ एक दिनको समय हाम्रो प्रेमराज पौडेल सरले निकै नै मिहिनेत गरेर लगातार फोनमा 5-5 मिनटमा फोनमा चाहिँ सबैसँग कन्ट्याक्ट गरेर उहाँलाई चाहिँ एउटा अवसर जोगाइदिनु भयो। एक दिन अगाडि नै लगभग 12 घन्टाको भित्रमा चाहिँ सबै आयोजना गरेर हामीले चाहिँ तयार भएर हेऱ्यौँ। पनि त्यसको समग्र जिम्मेवारी म लिन्छु। जसबाट कमी कमजोरी भयो भने त्यसमा मबाट नै कमजोरी हो भने मलाई क्षमा दिनु होला। समग्रमा अब यो टुरमा चाहिँ विशेष व्यवस्थापनमा सहयोग गरिदिनु भने हाम्रो चाहिँ स्वास्थ्य प्रमुख साथीहरू, हाम्रो यम दाई, हाम्रो नवीन सर, प्रेम सर, त्यसपछि हाम्रो चाहिँ सूर्य दाई र हाम्रो प्रकाश सरले पनि निकै सहयोग गर्नुभयो यसमा चाहिँ यो स्रोत व्यवस्थापन गर्ने क्रममा, र उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिममा हाम्रो चाहिँ यो यात्रा अब चाहिँ सुखद रहोस्, भन्ने चाहिँ आशा पनि राख्छु। र विशेष त हाम्रो जीवन सरलाई जुन टेक्नोलोजिकली सपोर्ट गर्नुभएको छ, उहाँ अनुभव कुमार खड्का चाहिँ हामीलाई यो पछिसम्म पनि सम्झना योग्य चाहिँ बनाइदिने गर्नुभएको छ। धन्यवाद दिँदै म चाहिँ बिदा गर्छु। धन्यवाद।
हस् त सर, धन्यवाद।